आम निर्वाचनको अन्तिम नतिजा आइसकेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम नतिजासँगै यतिखेर दलहरू आगामी सरकार निर्माणको कसरतमा छन्। सरकारको नेतृत्वको लागि शीर्ष नेताहरूको दौडधुप बाक्लिए पनि भावी सरकारको नेतृत्व कसले गर्ने हो ठेगान छैन। निर्वाचनको अन्तिम परिणामले कुनै एक दलका लागि आवश्यक बहुमत नदिएसँगै भावी सरकार निर्माण सबैका लागि सकसपूर्ण त छँदैछ। कदाचित बनेको सरकार पनि सङ्कट नै सङ्कटको चौघेरामा पर्ने देखिन्छ। नमस्कार, म हुँ मोनिका सिंह। नेपाल वान एचडीको विशेष प्रस्तुति कार्यक्रम इनसाइड स्टोरीमा यहाँहरूलाई स्वागत छ। निर्वाचनको पछिल्लो नतिजा अनुसार धेरैका बुझाइमा अहिलेको सत्ताधारी गठबन्धनले नै आगामी सरकार बनाउन सक्ने आकलन धेरैको छ। यद्यपि सबैभन्दा ठूलो दल बनेको नेपाली कंग्रेसभित्रै प्रधानमन्त्री तथा अन्य पदका लागि आकांक्षी धेरै हुनु र गठबन्धनकै अर्को दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि प्रधानमन्त्री पदमा आँखा गाड्नुले वर्तमान गठबन्धनको सरकार गठन पनि निकै सकसपूर्ण हुन सक्ने देखिन्छ। प्रतिनिधि सभा तथा प्रदेश सभा 2079 को निर्वाचन परिणाम अनुसार संघीय प्रतिनिधि सभाको कुल 275 सदस्यमा 89 पदमा नेपाली कंग्रेसले जित हासिल गरेको छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले 78 पदमा निर्वाचित भई दोस्रो ठूलो दल बनेको छ। प्रतिनिधि सभामा 5 जना स्वतन्त्र उम्मेद्वारहरू विजयी भइसकेका छन् भने अबको संसदमा विभिन्न 12 दलको उपस्थिति हुने भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो आम निर्वाचनले संसदमा सरकार बनाउन आवश्यक बहुमत कुनै पनि दललाई दिएन, तर निर्वाचनमा सँगै गएको सत्ता गठबन्धन आफू समर्थित स्वतन्त्र सहित झिनो बहुमतको नजिक पुग्न सफल भएको छ। सम्पन्न निर्वाचनमा प्रदेश सभातर्फ पनि कुनै पनि प्रदेशमा कुनै दल एक्लै बहुमतमा पुग्न सकेको छैन। 7 प्रदेशको निर्वाचन परिणाममा 4 प्रदेशमा नेपाली कंग्रेस ठूलो दल बनेको छ भने 3 प्रदेशमा नेकपा एमाले ठूलो दल बनेको छ। निर्वाचन परिणाम अनुसार संघीय नेपाल सरकारको प्रधानमन्त्री, 7 प्रदेशकै मुख्यमन्त्रीको निर्वाचनमा विभिन्न दलहरूबीच सत्ता गठबन्धन बन्नुपर्ने बाध्यात्मक स्थिति आइपरेको छ। यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी जस्ता 3 नयाँ दललाई स्थापित गरेको छ भने पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय दलको रूपमा पुनर्स्थापित गरेको छ। समानुपातिकतर्फ प्राप्त मतको गणना प्रक्षेपण गर्दा नेकपा माओवादी प्रतिनिधि सभामा कुल 32 पद पाएको दोस्रो ठूलो दलको हैसियतमा कायम भएको छ भने नवगठित राष्ट्रिय स्वतन्त्र पार्टी 20 पद पाएर राष्ट्रिय दल र चौथो ठूलो दलको रूपमा स्थापित हुन सफल भएको छ। प्रतिनिधि सभामा मधेसवादी भनिएका पुराना प्रमुख दुई दलमध्ये जनता समाजवादी पार्टी कुल 12 पदमा खुम्चिएको छ भने लोकतान्त्रिक समाजवादी पार्टी 4 पदमा सीमित भएर राष्ट्रिय दलको हैसियत समेत गुमाउन पुगेको छ। जसपाले भने आफ्नो नेता उपेन्द्र यादवलाई गुमाए पनि राष्ट्रिय दलको हैसियत बल्ल बल्ल जोगाएको छ। यो निर्वाचनले नेकपा एमाले विभाजन गरी बनेको नेकपा एकीकृत समाजवादीलाई गठबन्धनको हैसियतले प्रत्यक्षतर्फ 10 सिटको खुसी दिए पनि न्यूनतम मतभार 3% पुर्याउन नसक्दा राष्ट्रिय दलको हैसियत समेत मिलेन। पश्चिम तराईमा थारू समुदायको दलका रूपमा नागरिक उन्मुक्ति पार्टीलाई पनि यो निर्वाचनले अगाडि ल्याएको छ। यो दलको चुनाव चिन्हबाट 3 र समर्थकबाट 1 स्वतन्त्र सहित 4 जना संघीय संसदमा पुग्ने भएका छन्। प्रत्यक्षतर्फ 1 सिट मात्र जितेको जनमत पार्टी भने समानुपातिक तर्फबाट मतले गर्दा 6 जना संघीय संसद सहित राष्ट्रिय दलका रूपमा प्रतिनिधि सभामा पुग्ने भएको छ। पुराना कम्युनिस्ट पार्टी नेमकिपा र राष्ट्रिय जनमोर्चा विगतमा झैं एक एक पदमा संघीय संसदमा उपस्थित हुने भएका छन्। यी दुवै दलले राष्ट्रिय दलको हैसियतमा उक्लन भने सकेनन्। अब प्रतिनिधि सभामा जितेका 5 स्वतन्त्र मध्ये 2 जना नेकपा माओवादीको समर्थनमा र 1 जना नागरिक उन्मुक्तिको समर्थनमा र एक एक जना नेपाली कंग्रेस र नेकपा एमालेबाट उम्मेदवारी नपाएर विद्रोह गरेर स्वतन्त्र उठ्नु भएकाहरू हुनुहुन्छ। यी सबै परिणाम हेर्ने हो भने अब मिलिजुली सरकार बन्ने देखिन्छ। प्रधानमन्त्री सहित राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख मात्र होइन, 7 प्रदेशको सरकारको भागबण्डा कोसँग कसरी मिल्ने हो त्यसैको आधारमा वर्तमान गठबन्धन टिक्ने या अर्को गठबन्धन बन्ने तय हुने स्पष्ट छ। निर्वाचन परिणामको घोषणा भई प्राप्त सिट संख्या र समानुपातिक मतभारको आधारमा प्रदेशतर्फ पनि दलहरूको हैसियत प्रक्षेपण गर्न सक्ने भएको छ। जसअनुसार प्रदेश 1 मा कंग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, राप्रपा र जसपाको उपस्थिति प्रदेश सभामा हुनेछ। राष्ट्रिय सभाको कुल 93 पदमध्ये नेकपा एमाले 40 पद पाएर ठूलो दल बनेको छ भने नेपाली कंग्रेसले प्रदेश सभामा 29 पद पाएको छ। यसैगरी माओवादी केन्द्रले 13 सिट, समाजवादी 4, राप्रपा 6 र जसपा 1 सिटमा प्रदेश सभामा पुग्नेछन्। प्रदेशमा 1.5% मत ल्याएर पनि समानुपातिक प्रतिनिधित्व गर्न नपाउने कानून भएकाले समाजवादी र जसपा प्रदेश 1मा मान्यता प्राप्त दल हुन पुगेका छन्। उता मधेस प्रदेशतर्फ मधेसवादी भनिएका दलको बदलामा यसपटक नेकपा एमाले र नेपाली कंग्रेस नै प्रमुख दलका रूपमा पुनर्स्थापित हुन पुगेका छन्। मधेस प्रदेशको कुल 107 पदमध्ये 23मा एमाले र 22मा नेपाली कंग्रेस पुग्दा जसपा 16 र लोसपा 9 सिटमा सीमित हुन पुगेको छ भने नयाँ दल जनमत पार्टी 23 पदमा उदाएको छ। यो प्रदेशमा स्वतन्त्र उम्मेद्वारहरू 6 जनाले जितेका छन्। माओवादी 8 र समाजवादी 7 पदमा तथा संघीय समाजवादी नाम एक अर्को दल समानुपातिक मतबाट 1 सिटमा प्रदेश सभामा पुगेको छ। देशको राजधानी काठमाडौँ उपत्यका समेत रहेको बागमती प्रदेश सभामा नेपाली कंग्रेस सबैभन्दा ठूलो दल बन्न सफल भए पनि सरकार बनाउन यहाँ पनि सकसपूर्ण परिणाम देखिएको छ। प्रदेश सभाको कुल 110 पदमध्ये कंग्रेसले 37 पद पाएको छ भने नेकपा एमाले 27 पदमा र नेकपा माओवादीले 21 पदमा निर्वाचित भएका छन्। बागमती प्रदेशमा राप्रपा 13, एकीकृत समाजवादी 7, नेमकिपा 3 र हाम्रो नेपाल पार्टी भने एक अर्को सानो दलले 2 पद पाउने भएको छ। उता पोखरा राजधानी रहेको गण्डकी प्रदेशमा पनि नेपाली कंग्रेस बहुमतको नजिक नजिक पुगेको छ। कुल 60 पदमा नेपाली कंग्रेसले 27 पद हासिल गरेको छ भने एमाले 22 सिट जितेको छ। यहाँ नेकपा माओवादीले 8 सिट पाएको छ भने गण्डकीमा एक स्वतन्त्र सहित 2 पदमा नेकपा समाजवादी र 2 पदमा समानुपातिक तर्फबाट राप्रपाले जित हासिल गरेको छ। यसपटकको निर्वाचन परिणाम अनुसार सबैभन्दा धेरै दलको उपस्थिति हुने सभा बन्नेमा लुम्बिनी प्रदेश हुने भएको छ। यहाँ कुल 87 पदमा 3 स्वतन्त्र सहित 10 दलले निर्वाचन जितेका छन्। एमाले 29 र कंग्रेसले 27 पद सहित यहाँ दोस्रो अवस्थामा छ। माओवादीले भने यहाँ राम्रो नतिजा ल्याउन सकेन। यसपटक यहाँ माओवादी 9 सिटमा खुम्चिनु परेको छ। माओवादीको प्रभाव क्षेत्र मानिने मध्यपश्चिमका पहाडी क्षेत्र समेत पर्ने यस प्रदेशमा राप्रपा 4, जसपा 3, लोसपा 3, जनमोर्चा 1 र एकीकृत समाजवादीले 1 सिट जितेका छन्। नयाँ दल नागरिक उन्मुक्तिले 4 र जनमतले 3 पदमा विजय प्राप्त गरेका छन्। भूगोलको हिसाबले ठूलो तर जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो कर्णाली प्रदेश सभाका कुल 40 पदमा कंग्रेसले 14 र माओवादीले 13 पद पाएका छन् भने नेकपा एमाले 10 सिट सहित तेस्रो ठूलो दलमा खुम्चिनु परेको छ। यहाँ राप्रपा र एकीकृत समाजवादीले समानुपातिक तर्फबाट एक एक सिट पद पाएका छन्। काङ्ग्रेसबाट विद्रोह गरेका एकजना स्वतन्त्रले पनि कर्णाली प्रदेशमा उपस्थिति जनाएका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिममा पनि कुनै पनि दलले बहुमत ल्याउन सकेनन्। कुल 53 पदमध्ये नेपाली कंग्रेसलाई 18, माओवादीलाई 11, एमालेलाई 10, नागरिक उन्मुक्तिलाई 8, एकीकृत समाजवादीलाई 4, राप्रपा 1 पदमा सो सभामा पुगेका छन् भने एक पदमा स्वतन्त्रले जितेका छन्। आम निर्वाचन 2079मा प्रतिनिधि सभातर्फ समानुपातिकमा खसेको मतमा सबैभन्दा धेरै अर्थात् 18,45,641 मत नेकपा एमाले पाएको छ भने नेपाली कंग्रेसले 27,15,225 मत पाएको छ। समानुपातिक मत 3% थ्रेसोल्ड क्रस गरेर राष्ट्रिय दल बन्न 7 दल मात्रै सफल भएका छन्। निर्वाचन परिणामको यो नतिजासँगै सरकार कुन कुन दलले बनाउने हुन् आम चासोको विषय बने पनि दलहरूको दयनीय परिणामका कारण यसपटकको सरकार निर्माण निकै सकसपूर्ण बन्दै गएको छ। टालाटुली बटुली जसरी सरकार बनाउन बाध्य यहाँका दलहरूले जसोतसो सरकार बनाए पनि उक्त सरकार चुनौती नै चुनौतीको घेरामा पर्ने स्पष्ट छ। बहुमतको अङ्कगणितकै लागि महँगो सौदाबाजी गर्न बाध्य हुने वर्तमान सरकारले सरकार गठनसँगै सुरुवातमै सामना गर्नुपर्ने धेरै चुनौतीमध्ये केही चुनौतीहरू यस्ता छन्। एक, राजनीतिक अस्थिरता। अब बन्ने सरकारले सुरुमै सामना गर्ने मुख्य चुनौती भनेको राजनीतिक अस्थिरताको डर हो। झिनो मत जुटाएर गठन हुन सक्ने भावी सरकार जुनसुकै बेला सरकार ढल्न सक्ने खतरा छ। अहिलेको संविधान अनुसार कुनै एउटा दलले बहुमतको सरकार बनाउने अवस्था नभएकाले अब बन्ने सरकार मिलिजुली सरकार नै हो। नेपालमा मिलिजुली सरकार सम्बन्धी संस्कार नै बसेको देखिँदैन, जसकारण सानो कुरामा चित्त नबुझ्ने बित्तिकै सरकार ढाल्ने वा अस्थिरता निम्ताउने अवस्था आउन सक्छ। यद्यपि नेपालको संविधानले 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेको छ, तर गठबन्धनभित्र मतभेद भए अस्थिरताको खतरा सधैँ रहनेछ। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नआए पनि बजेट पास, नीति तथा कार्यक्रम नै पास गर्न नसक्ने अवस्थाका कारण सरकार कुनै पनि बेला ढल्न सक्ने खतरा छ। 2. संघीयता कार्यान्वयनमा सकस। आगामी सरकारले झेल्नुपर्ने अर्को ठूलो चुनौती भनेको संघीयतालाई संस्थागत तथा कार्यान्वयन गर्ने कुरामा देखिन्छ। संसदमा संघीयता विरोधी वा प्रदेशप्रति अनुदार शक्तिको उदयको कारणले यो सरकारलाई संघीयता कार्यान्वयन निकै कष्टकर देखिन्छ। यो निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दलको रूपमा उदाएको छ भने राप्रपा पनि संसदमा थप सशक्त बनेको छ। यी दुवै दलहरू संघीयता खारेजीको पक्षमा छन्, जसकारण सरकारलाई संघीयतालाई थप बलियो पार्न कानुन पारित गर्न अवरोध उत्पन्न हुन सक्ने देखिन्छ। 3. चरम आर्थिक सङ्कट। कैयौँ अर्थविदहरूले नेपालको गत वर्षदेखि नै नेपाली अर्थतन्त्रलाई सङ्कटमुखी बताउँदै आएका छन्। अब बन्ने सरकार खिचडी सरकार हुने र धेरै दलहरूको आफ्नो इन्टेन्सनका कारण यो सरकार कुहिरोभित्रको काग त बन्ने नै छ, जसकारण हाम्रो बिग्रिएको अर्थतन्त्र झन धराशायी हुने खतरा छ। 4. वैदेशिक सम्बन्ध झन बिग्रिन सक्ने खतरा। पछिल्ला वर्षहरूमा परराष्ट्र मामिलामा नेपाल एकदमै कमजोर देखिएको छ। उसो त विदेश नीतिमा सन्तुलित कायम गर्नुपर्ने कुरा नेपालका लागि सधैँ नै चुनौतीको विषय हो। अब आउने सरकारका लागि पनि उक्त समस्या उत्तिकै रहनेछ या अझै बढ्न सक्ने खतरा छ। अस्थिर सरकारका कारण नेपाल शक्ति राष्ट्रहरूको टकरावको केन्द्र बन्ने चिन्ता अझ बढेको छ। 5. दल र सरकारको साख जोगाउनै सकस अब बन्ने सरकारका लागि विशेष गरी राजनीतिक दल तथा सरकारमाथि घटेको जनविश्वासलाई बढाउनु पर्ने चुनौती थपिनेछ। अहिले स्वतन्त्र पार्टीले पाएको मत भनेको जनआक्रोश र निराशाको मत हो। त्यसलाई चिर्न अब बन्ने सरकारले धेरै काम गर्नुपर्ने चुनौती देखिन्छ। अब बन्ने सरकारको नेतृत्व पनि अहिलेकै प्रवृत्तिका नेताहरू हुने हुँदा यस्तो कुनै चमत्कारी तरिकाबाट काम हुने देखिँदैन। अझ सरकार त्रिशङ्कु नै हुने हुँदा यसले कुनै पनि काम गतिका साथ गर्न सक्ने देखिँदैन। खासै गुणात्मक परिवर्तन भावी सरकारले गर्न नसक्दा दल र दलीय नेताहरू थप बदनाम हुने खतरा आगामी दिनमा अझै छ। आजको इनसाइड स्टोरी यही सकिन्छ। तपाईलाई आजको इनसाइड स्टोरी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने म बिदा हुन्छु। नमस्ते।